इरान र अमेरिका इजरायलबीच सुरु भएको युद्ध थामिने संकेत देखिएको छैन। यस द्वन्द्वले मध्यपूर्वमा तनाव चरम सीमामा पुर्याएको छ। इजरायलले इरानसँगै लेबननमाथि समेत आक्रमण गरिरहेको छ भने इरानले प्रत्याक्रमणका रूपमा मध्यपूर्वका खाडी देशहरूलाई निशाना बनाउँदै आएको छ। पछिल्लो समय मात्रै इरानसँग जारी युद्धको बीच इजरायली सेना लेबननमा प्रवेश गरेको छ। इजरायली सेनाले लेबननका 59 क्षेत्रहरू तुरुन्तै खाली गर्न पनि आदेश दिएको छ। युएनको युएनएचसीआरका अनुसार अवस्था बिग्रिएपछि 30,000 भन्दा बढी मानिसहरूले आफ्नो घर छोडेका छन्। मध्यपूर्वका अन्य देशहरूमा समेत विभिन्न देशहरूको आफ्ना नागरिकहरूलाई देश छाडेर बाहिरिन एडभाइजरी जारी गरेका छन्। यस्तो अवस्थामा खाडी राष्ट्रमा रहेका 17 लाख भन्दा बढी नेपालीहरूको सुरक्षाका विषयमा चासो र चिन्ता बढेको छ। यसलाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा पछिल्लो परिस्थितिको निरन्तर अनुगमन, आवश्यक समन्वय र उद्धार कार्यका लागि परराष्ट्र सचिवको संयोजकत्वमा इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको छ। समितिमा परराष्ट्र, गृह, अर्थ, कानून, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा, श्रम मन्त्रालयका साथै वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग, कन्सुलर सेवा विभाग र नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका निकायका प्रतिनिधि रहने मध्य पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले बताएका छन्। मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरूको पछिल्लो अवस्थाबारे पनि जानकारी दिएको छ। इजरायलमा बिहान 10:45 बजेसम्म कुनै किसिमको आक्रमणको घटना नभएको रिपोर्ट आएको छ। नेपालीहरूको अवस्था हालसम्म सामान्य रहेको र त्यहाँ रहेको नेपाली समुदाय मार्फत राजदूतावाससँग नियमित सम्पर्क गरिरहेका छन्। हालसम्म तेल अभिभमा 2 जना र जेरुसलेममा नजिकको क्षेत्रमा 9 जना गरी 11 जनाको मृत्यु भएको प्रतिवेदन प्राप्त भएको छ। कतारमा दोहामा पनि नेपाली सुरक्षित रहेको र दोहा दूतावासले महत्वपूर्ण सूचना जारी गरेर नेपालीहरूलाई सचेत रहन आग्रह गरेको छ। कतारको हवाई क्षेत्र अहिलेसम्म बन्द रहेको अवस्था छ। ट्रान्जिटमा रहेका नेपाली नागरिकहरूलाई कतारमा बस्न होटलको व्यवस्था गरिएको छ र सम्बन्धित एयरलाइन्सहरूले उनीहरूको हेरचाह गरिरहेको जानकारी प्राप्त भएको छ। इरानमा बसोबास गर्ने नेपाली नागरिकहरूमध्ये 6 जना दूतावाससँग निरन्तर सम्पर्कमा छन् र उनीहरू सुरक्षित रूपमा बसिरहेको जानकारी प्राप्त भएको छ। यस्तै साउदी अरेबियाको पूर्वी क्षेत्रमा रहेको रास तनुरा रिफाइनरीमा ड्रोन आक्रमण भएको रिपोर्ट प्राप्त भएको छ। सानो आगलागी भएको तर त्यसलाई छिट्टै नियन्त्रणमा लिएको थियो। साउदी अरेबियाले स्टेटमेन्ट जारी गरेर आक्रमणको निन्दा गरेको छ। रियादको डिप्लोमेटिक क्वार्टरमा रहेको अमेरिकी दूतावासमा 2वटा ड्रोन खसेर केही नोक्सान भएको जानकारी पनि नियोगले दिएको छ। साउदी निकायले हालसम्म विदेशी नागरिक लक्षित कुनै एडभाइजरी जारी गरेको अवस्था छैन। साउदी अरेबियाले दूतावासहरूलाई सर्कुलर जारी गरेर भिजा सकिएका नागरिकलाई भिजाको लागि अनुरोध गर्न सक्ने जानकारी गराएको छ। युएईले हिजो भर्चुअल माध्यमबाट कूटनीतिक ब्रिफिङ गरेको छ। त्यहाँ आक्रमण निरन्तर रूपमा चलिरहेको छ र आक्रमण मिलिट्री इन्स्टलेसन भन्दा बाहिर आवासीय क्षेत्रमा पनि भएको दूतावासले जानकारी पठाएको छ। युएईमा भएको आक्रमणमा परी नेपाली, पाकिस्तानी र बंगलादेशी गरी 3 जना नागरिकले ज्यान गुमाएको र 58 जना घाइते भएको जानकारी प्राप्त भएको छ। गोर्खाका दिवस श्रेष्ठको शव नेपाल फर्काउने कार्यमा दूतावासले सहजीकरण गर्नेछ। ट्रान्जिटमा रहेका नेपालीहरूको सन्दर्भमा सबैलाई त्यहाँकै सरकारको तर्फबाट होटलमा राखिएको र प्राथमिकतामा राखी तत्काल नेपाल फर्काउनु पर्ने भनिए तापनि फ्लाइटको उपलब्धताले त्यसलाई निर्धारण गर्छ। बहराइनमा निरन्तर रूपमा आक्रमण जारी छ भन्ने रिपोर्टमा उल्लेख छ। अमेरिकी एयरबेस नजिकै जहाजबाट खसेको भग्नावशेषमा एक एसियाली कामदारको मृत्यु भएको तर उनी नेपाली नागरिक नभएको जानकारी प्राप्त भएको छ। अरू सबै नेपाली नागरिकहरू सुरक्षित रहेका छन्। दूतावासले समुदायका सदस्यहरूलाई सुरक्षा निर्देशिका पालना गर्न, राष्ट्रिय नागरिक प्लेटफर्मबाट अद्यावधिक जाँच गर्न, सामाजिक सञ्जालका पोस्टहरूबाट भ्रमित नहुन र आपतकालीन अवस्थामा 999 मा डायल गर्न अनुरोध गर्दै एडभाइजरी जारी गरेको छ। कुवेत र इराक दुवै मुलुकहरू यस घटनाबाट प्रभावित भएका छन्। कुवेतको अन्तर्राष्ट्रिय विमानस्थल अमेरिकन मिलिट्री बेस नजिक मिसाइल ड्रोन खसेका छन्। कुवेत सरकारले अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेको अवस्था छ। इराकको अमेरिकन मिलिट्री बेस नजिकै मिसाइल ड्रोन आक्रमण भएका छन्। इराकले पनि अन्तर्राष्ट्रिय विमानस्थल र एयर स्पेस बन्द गरेको छ। मिसाइल खस्दा केही व्यक्ति घाइते भएका छन्, जसमा नेपाली परेको जानकारी प्राप्त भएको छैन। ओमानमा धेरै ठूलो प्रभाव परेको छैन। ओमानको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर ओमान फिर्ता ल्याउन सहजीकरण गर्ने जानकारी दिएको छ। ओमानमा हालसम्म एक भारतीय नागरिकको मृत्यु र करिब 5 जना घाइते भएको जानकारी छ। लेबनन स्थित अमेरिकी दूतावासले नागरिकहरूलाई तुरुन्तै लेबनन छोड्न जानकारी दिएको छ। जोर्डनमा करिब 3000 नेपालीहरू सुरक्षित रहेको उल्लेख छ। दुबईमा फ्लाइ दुबईको रिपोर्ट अनुसार 80 जना विभिन्न गन्तव्यमा जान ट्रान्जिटमा रहेका नेपालीहरू दुबईको होटलमा रहेका छन्। काठमाडौँतर्फ उडान गर्न सकिने नसकिने सम्बन्धमा दूतावासले एयर अरेबियासँग सम्पर्क गरिरहेको छ। इराकको एरबिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 150 नेपालीलाई सुरक्षित स्थानमा सारिएको छ।
परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। एर्बिल अन्तर्राष्ट्रिय विमानस्थल इराकको कुर्दिस्तान क्षेत्रको एर्बिल सहरमा रहेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध मध्यपूर्वमा फैलिएपछि एर्बिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत नेपालीलाई सुरक्षित एक होटलमा सारिएको हो। एर्बिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 150 नेपालीलाई सो स्थानबाट उद्धार गरेर होटलमा राखेको अवस्था छ। परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले बताए। कुवैत स्थित नेपाली दूतावासले इराकलाई हेर्ने गर्छ। कतारको दोहामा रहेको नेपाली दूतावासले उक्त जानकारी परराष्ट्र मन्त्रालयलाई गराएको हो।